नमस्कार। लक्ष्मीनारायण एचडीमा प्रसारण हुने सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा अघि बढिरहेको यो समयमा जनताको आवाज प्रतिनिधि सभामा कसरी पुग्छ, विकास, सुशासन र समावेशी लोकतन्त्रका सवालमा उम्मेद्वारहरूको धारणा के छ, यिनै महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा बहस गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ आगामी प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली काङ्ग्रेसको तर्फबाट लमजुङ जिल्लाका उम्मेद्वार श्री गम प्रसाद गुरुङज्यू। लमजुङको विकास, जनजीविकाका सवाल, राजनैतिक प्रतिबद्धता र भावी योजनाबारे आजको सन्दर्भ कार्यक्रममा हामी उहाँसँग प्रत्यक्ष संवाद गर्दछौँ। स्वागत छ गमप्रसादज्यू कार्यक्रममा।
धन्यवाद।
हजुरले लमजुङ हाँक्ने एउटा अवसर प्राप्त गर्नुभएको छ, कसरी लिनुभएको छ यसलाई?
अनि यो मलाई के लाग्छ भने राजनीति सामाजिक परिवर्तनको लागि हो। समाज परिवर्तन नगरिकन नगर्ने खालको राजनीतिको कुनै अर्थ राख्दैन। म चाहिँ बचपनदेखि नै सामाजिक परिवर्तनको अभियन्ताको रूपमा लागिरहेको हुनाले म यसलाई स्वाभाविक रूपमा लिन्छु।
अलिकति तपाईँ युवा अवस्थादेखि, विद्यार्थी जीवनदेखि तपाईँले सुरुवात गर्नुभएका केही राजनीति चाहिँ कार्यक्रम, राजनीतिक कार्यक्रममा सहभागिता, यसको बारेमा थोरै।
होइन, मलाई यस्तो लाग्छ, मैले बुझेर राजनीति त गरेको थिइनँ होला सायद त्यो बेला, तर मलाई के भने राजनीतिक चेतना चाहिँ बचपनदेखि नै थियो। किनभने कक्षा 6 मा म क्लास फर्स्ट बोय थिएँ। क्लासको फर्स्ट बोय हुँदाखेरि तत्कालीन प्रधान पञ्च, त्यो बेलाको हाम्रो गाविसको तत्कालीन प्रधान पञ्च स्कुलको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले चाहिँ उहाँको अध्यक्षतामा बसेको एउटा समितिले निर्णय के गर्यो भने हामीले 11 रुपियाँ 6 कक्षाले 11 रुपियाँ तिर्थ्यौँ फी शुल्क, के अरे 7 कक्षाले चाहिँ 12 कक्षा तिर्थ्यो 12 रुपियाँ। हामीले नसोधिकन, थाहै नदिकन उहाँले चाहिँ 17 र 18 रुपियाँ बढाउने निर्णय गरेको रहेछ। त्यो बेला मैले चाहिँ हुँदैन यो गलत भयो निर्णय भनेर कालो झन्डा बोकेर म कक्षा 6 मा पढेको विद्यार्थी, म चाहिँ क्लासको फर्स्ट बोय पनि, मेरो सदनको पनि म नायकी थिएँ। म त्यसरी नै म कविता प्रतियोगिताहरू, वक्तृत्व प्रतियोगिताहरूमा भाग लिन्थेँ र म चाहिँ कुनै पनि अन्यायको विरुद्धमा उभिन्थेँ।
कुनै त्यतिखेर राजनीतिभन्दा पनि तपाईँ अन्यायको विरुद्धमा अगाडि बढ्नु भएको थियो।
त्यही क्रममा यस हो, म चाहिँ विशेष त्यो बेला चाहिँ प्रधानमन्त्रीको घर घेर्न पुगेँ। अनि प्रधानमन्त्रीले सोध्यो, त तिमी त फलानुको छोरो होइन भने, हो भने मैले, तिमीले पैसा तिर्न सक्दैन भने, म त तिर्न सक्छु, तर मसँगै रहेको एकजना दलित साथीको बाआमाले तिर्न सक्दैन, किन उनीहरू ज्याला दिएर खान्छन् होइन। त्यसो भने सबैले बराबरी गर्न मिलेन नि त, उहाँले नबढाउनुहोस् त, मलाई बढाउने हो भने उहाँलाई नबढाउनुहोस्, तर यो न्यायोचित होइन भनेर मैले विरोध गरेँ र हामीले तिरेनौँ पनि। र त्यही कारणले त्यो बच्चाले हामीले उक्सावट गऱ्यो भनेर हाम्रो 3जना शिक्षकलाई जिल्ला प्रशासन कार्यालयमा तत्कालीन सिडिओले बोलाएर उहाँलाई शिक्षकहरूलाई भनौँ एउटा खालको नैसियत दिने काम गर्यो। त्यहाँबाट मलाई के लाग्यो भने यो पञ्चायत गलत रहेछ होइन, सही कुरो उठाउँदा पनि यिनीहरूले चाहिँ राजनीतिक रङ लगाउँदो रहेछ भनेर म त्यसपछि पञ्चायतको विरोधी क्रियाकलापमा लागेँ।
साँच्चै ठ्याक्कै राजनीतिक चेतनाका साथ त्यतिखेर त अन्याय र अत्याचारको विरुद्धमा बोल्नुभयो होइन।
हजुर,
राजनीति नै अब समाज परिवर्तनको एउटा साधनको रूपमा चाहिँ हो भन्ने तपाईँले कहिलेबाट बुझ्नुभयो?
होइन, पछि फेरि 43 सालमा 42 कि 43 हो, मलाई त्यति यकिन भएन, कक्षा 8 मा पढ्दै थिएँ म। गिलुङमा बुमाबीमा बुद्धदय माविमा पञ्चायत, तत्कालीन पञ्चायतको पञ्चायतकालीन समयमा जिल्ला उपसभापतिले सम्बोधन गर्दै हुनुहुन्थ्यो होइन, रजत जयन्तीको बेला थियो पञ्चायतको। त्यो बेला म चाहिँ कालो झन्डा देखाउने एकजना विद्यार्थीमध्ये थिएँ। यो व्यवस्था ठिक होइन, भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती व्याप्त छ पञ्चायतमा, अब यो राख्नुहुन्न भन्ने कुरोमा म कक्षा 8 देखि नै मलाई त्यो चेत चाहिँ खुलिसकेको थियो।
को तपाईँको कुनै राजनीतिक दलका नेता या तपाईँ किताब पढेर या के अरे चाहिँ तपाईँको यो राष्ट्रिय हिसाब किताबमा कोही नेताको प्रभावमा तपाईँ कसरी कङ्ग्रेस हुनुभयो?
अब यस्तो भयो कुरा, मलाई कक्षा 6 मा पढ्दा म अलि लेफ्टिस्ट गुरुहरू हुनुहुन्थ्यो, मेरो वामपन्थी गुरुहरू हुनुहुन्थ्यो। र यद्यपि त्यो बेला एकजना कक्षा हाम्रो एकजना टिचर, नेपाली टिचर चाहिँ कङ्ग्रेससँग सम्बद्ध हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ मलाई अलि राम्रो विद्यार्थी ठानेर एक थरीले अखिल बन्नु भन्नुहुन्थ्यो, एक थरीले नेविसङ्घ बन्नु भन्थ्यो त्यो टिचरहरूले नै होइन।
त्यतिखेर मास्टरहरूले नै
हामीलाई त क्लासै लिन्थेन उहाँले होइन। तर म चाहिँ ठ्याक्कै यो पार्टी ऊ पार्टी भन्ने लागेको थिइनँ त्यो बेला, तर अन्यायको विरुद्ध चाहिँ लागिरहेको थिएँ। तर 8 कक्षामा पुगिसकेपछि म चाहिँ तत्कालीन समयको त्यो बेलाको नेता धनप्रसाद गुरुङ गिलुङको उहाँबाट म प्रशिक्षित हो।
त्यहाँबाट नेपाली काङ्ग्रेसको यात्रा,
त्यसपछि नेविसङ्घमा लागेँ।
त्यता नेपाली काङ्ग्रेस भातृ सङ्गठन नेविसङ्घको यात्रा त्यहाँबाट सुरु गर्नुभयो।
हजुर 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 हजुर, त्यसपछि लागेँ।
बिचमा कहाँ कहाँ रहेर काम गर्नुभयो?
अनि बिचमा यस्तो भयो, म त्यहीँ एसएलसी गरेँ। एसएलसी गरिसकेपछि म चाहिँ अलिकति गर्ने यो छुवाछुतको विरुद्धमा लाग्नुपर्छ भन्ने लाग्यो। मेरो क्लासमेट नै निमावि तहमा हुँदा नै दलितहरू हुनुहुन्थ्यो, अनि मावि तहमा हुँदा नै दलित साथीहरू हुने। मलाई उनीहरूमाथि गरेको छुवाछुत व्यवहार मलाई मन नपर्ने होइन। एसएलसी दिन जाँदा होस् अथवा कुनै पनि क्लासमा रहँदा होस्, उनीहरू मसँग एकदम निकट हुन खोज्ने। म चाहिँ उनीहरूलाई कसैले भेदभाव गर्यो भने म तुरुन्तै जाइलाई हाल्थेँ। र मलाई के लाग्थ्यो भने मान्छेमा किन विभेद, समाजमा रहेको विकृति विसङ्गति कुनै पनि विद्रोह गर्ने मान्छे हो कि म। गाउँमा म तपाईँलाई मेरो गाउँमा गएर सोध्नुहोस् होइन, मलाई 47 48 साइलो काङ्ग्रेस भनेर दुनियाँले चिन्थ्यो। त्यही बेला म त धनप्रसाद गुरुङसँग त्यो झन्डा बोकेर हिँडेको नि त। 46 सालमा म पोखरामा जाँदा म विद्यार्थी आन्दोलनमा म थुनिएँ, हिरासतमा बसेँ होइन, 1 घन्टा थुनिएको, लामो समय त होइन, तर मलाई त्यो चेतले आएको नि त होइन, चेतले विद्रोहमा गएको हो नि त। पछि चाहिँ बहुदल घोषणा हुने बित्तिकै धनप्रसाद गुरुङको सँगसँगै म चाहिँ चार तारे झन्डा गाउँ गाउँमा बोकेर हिँड्दाखेरि सबै छक पर्थ्यो, यो के हो, यो कस्तो खालको झन्डा भनेर मान्छे छक पर्थे होइन। अनि त्यसपछि मलाई के लाग्ने, मलाई चाहिँ अन्याय अत्याचारको विरुद्धमा उभिनुपर्छ, पार्टी भनेर राजनीतिक दल भन्ने त्यो हो भन्ने मलाई लागिराख्ने। र मलाई मेरो गाउँघरमा कहिले कहिले चाहिँ महिलाहरूलाई फरक जात भएको कारणले गर्दा अपहेलना भएको हेर्दा, उनको विवाह भएको छ, बच्चा बच्ची भइसकेको छ, तर उनको जात विशेषको कारणले तल र माथिको नाममा गरेको विभेदमा म चाहिँ एकदम त्यो बेला पनि म विद्रोही भावना राख्थेँ, कक्षा 6 के अरे 8 कक्षा पढ्दा पनि होइन। त्यसो मलाई के लाग्छ भने राजनीति भन्ने कुरो कुनै त्यो सिद्धान्त पढेर मात्रै हुने चिज होइन रहेछ कि, राजनीति भन्ने चिज परिवर्तनको लागि हुने कुरो हो नि त होइन। हाम्रो सामाजिक क्षेत्रमा रहेको विकृति विसङ्गति विरुद्धमा उभिने कुरा हो नि त।
उभिने नै राजनीति हो, जनताका लागि चाहिँ भएका चाहिँ असमान व्यवहारहरूको चाहिँ के अरे चाहिँ चिरफार गर्नु नै राजनीति तपाईँको भाषामा।
यस एकदम एकदम एकदम। अनि त्यसो भयो हुनाले म पछि शिक्षकसम्म बसेँ, नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिमा बसेँ, सचिव भएँ, उपसभापति भएँ, सभापतिमा म पराजित भएँ। यो त राजनीतिक कालखण्ड मात्रै हो कि, मलाई त्यो राजनीतिसँग त्यसरी जोड्न मन लाग्दैन। राजनीति मलाई के लाग्छ भने मैले गाउँमा के गर्न सकेँ चेन्जको लागि। जस्तो हामीले चाहिँ गाउँघरमा पहिलो सहकारी संस्था सुरु गरेर लमजुङमा दुई तिनवटा सहकारी मध्येको पुरानो मध्येमा एउटा सहकारी स्थापना गरियो, हामी बचत अभियान सञ्चालन गरेर होइन, गाउँको सरसफाइ अभियान सञ्चालन गरियो। म एक्लै के अरे त्यो शनिबारको दिन बिदा हुन्थ्यो स्कुलमा, म टिचर पनि हो, म शिक्षक सङ्घको पनि त्यो बेला जिल्ला कार्य समिति सदस्य थिएँ 50 सालमा। त्यो बेला पनि म शनिबारको दिन म गाउँको सबै माथिदेखि तलसम्म त्यो गल्ली सबै म सफा गर्थेँ, म एक्लै सफा गर्थेँ कि। अनि बचत अभियान चलाएर म चाहिँ पदमा नबस्ने अनि बचत गर्ने। मेरो गाउँमा त्यो सामुदायिक वनहरू छेद विच्छेद हुँदाखेरि त्यसलाई स्थापना गरेर तटस्थ समिति गठन गरेर एकाबले नमानेको वन कार्यालयले पनि एउटाले वनमा पर्छ भने एउटाले एकाबमा पर्छ भनेर नलिँदा पनि हामीले एडहक कमिटी गठन गरेर गाउँको वन संरक्षण गरेको हो कि होइन। अनि दलितहरूसँग मिलेर बसेर हामी सहभोजको आयोजना गरेको हो होइन। अनि त्यो बेला चाहिँ यो के अरे 20 वर्ष अगाडि हामीले गाउँमा अभियान चलाएको हो होइन। त्यसो मलाई यो नलुक लाग्दैन कि हामीले गाउँमा स्वास्थ्य चौकी थिएन, गाउँमा गाउँलेहरूसँग चन्दा उठाएर हामीले स्वास्थ्य क्लिनिक, सामुदायिक स्वास्थ्य क्लिनिक सञ्चालन गरेको हो होइन त्यो बेला पनि।
त्यो बेला पनि
अनि पहिलोपल्ट 54 सालमा यो लमजुङ बेसी सहरमा बत्ती नबल्दाखेरि घामरङमा हामीले पेल्टी सेट बालेर बत्ती बाल्यो हो गाउँलेसँग मिलेर होइन। साथीहरू, हाम्रो साथीहरू अभियानकर्ता हो र मेरो कार्यकालमा हामी चाहिँ विदेश खासै जानुहुन्न भन्ने मलाई लाग्ने कि म विदेश नगइकन बसेँ नि त, किनभने मलाई यो यङहरू, यङ जेनेरेसनहरू मुलुकमै केही गर्नुपर्छ भन्ने अवधारणा राख्थेँ कि होइन। अब गोर्खा भर्तीको अहिले चाहिँ त्यति युक्तिसँग नहोला, त त्यो बेला चाहिँ गोर्खा भर्ती जानुहुन्न भनेर हामी अभियान त हो नि।
चुनाव नजिकिँदैछ, अब हामी चुनावकै प्रसङ्गतिर लागौँ। 2046 सालको प्रजातन्त्र स्थापनापछि यो मुलुकको सबैभन्दा बढी शासन सत्तामा रहने नेपाली काङ्ग्रेस र त्यो नेपाली काङ्ग्रेसको तर्फबाट बन्नुभएको उम्मेदवार गम प्रसाद गुरुङ, पुराना दलका साथीहरू एकातिर हुनुहुन्छ, नयाँ जेनजी आन्दोलनबाट प्राप्त गर्नुभएको शासन सत्तासहित नयाँ राजनीतिक दलको उदय भएको छ। के छ लमजुङे जनतालाई तपाईँको एजेन्डा?
यस्तो हो, जेनजी आन्दोलनको नाममा उमेरसँग दुध दान्न मिल्दैन। मेरो पहिलो प्रश्न है, जेनजीले उठाएको सवाल के हो भने भ्रष्टाचार मुक्त नेपाल र सुशासनको कुरो गरे हो उनले हो। जेनजी आन्दोलनको मूल मकसद त्यो हो कि म त 46 सालको
आन्दोलनको त्यो देखिन्छ एजेन्डा, तर पहिलो दिनको आन्दोलन घटनाक्रमपछि त्यो चाहिँ त्यस्तो खालको एजेन्डा भन्दा पनि फरक हिसाबले चाहिँ राजनीतिक परिवेश चलिरहेको छ, जुन तपाईँको सामु छर्लङ्ग छ।
एजेन्डा।
यो अवस्थामा नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभाको उम्मेदवार तपाईँ गम प्रसाद गुरुङले एउटा चुनौतीका साथ चुनावमा उभिनु भएको छ। चुनौती के हो भने पृथ्वी सुब्बा गुरुङ 9 पटक चुनाव लड्दै हुनुहुन्छ। एक हिसाबले उहाँ नेकपा एमालेको उपाध्यक्ष समेत बन्नुभएको छ। एकातिर युवा वर्गले चाहिँ जित्नुपर्छ भनेर लागेको एउटा स्वतन्त्र पार्टी छ। यसलाई कसरी लिनु भएको छ?
यसो हो, एउटा कुरो तपाईँले जुन बडो रोचक कुरो उठाउनु भएको छ, पक्कै पनि पहिलो विषयवस्तु र यो विषयवस्तु छ नि अलिक फरक हो मलाई लाग्छ। पहिलो कुरो त जेनजी आन्दोलनको भावना होइन, उनले, मैले अघि त पनि सुरुमा भनेको थिएँ तपाईँलाई, 46 सालको आन्दोलनको मूल मकसद के हो भन्दाखेरि त्यो बेला ढिलासुस्ती, अनियमितता र भ्रष्टाचार छन् पञ्चायतमा, त्यसको विरुद्ध उठ्नुपर्छ भनेर म पञ्चायतको विरुद्धमा लागेको मान्छे होइन। पछिल्लो समयमा त्यो के भयो त भन्दाखेरि पछिल्लो समयमा प्रजातन्त्र त आयो नेपालमा, पुनर्स्थापना त भयो होइन। त्यसपछि त्यो खालको जुन हामीले जुन अपेक्षा गरेका थियौँ नि त्यो खालको त्यसले जुन कमी कमजोरी हटाउनु पर्ने थियो, जुन रूपले रूपान्तरण ल्याउनु पर्ने थियो त्यो ल्याउन सकेन। त्यसै फेरि 62-63 को आन्दोलन भए, 62-63 आन्दोलन उठेको सवाल यही हो। मलाई नयाँ कुरो जस्तो लाग्दैन, नयाँ नौलो कुरो जस्तो लाग्दैन, तर किन त्यो भावना त प्रत्येक जनताको भावना हो नि त, जेनजीको मात्रै भावना होइन। त्यसैले त्यसलाई हामीले आत्मसात गर्नुपर्छ भन्ने मेरो पहिलो कुरा एक। दोस्रो कुरो यो आत्मसात गर्ने र नगर्ने बिचको लडाइँ हो। पहिलो कुरो तपाईँले मान्नुहोस् होइन, यो पुरानो र नयाँ कुरो होइन कि पार्टी पो पुरानो हो त हाम्रो त। हामी लोकतन्त्रवादी भनेको कस्तो पार्टी रहेछ भने विशेष अधिवेशनले त्यत्रो चेन्ज ल्याएन र त्यो हिम्मत गर्यो नि त। पार्टीभित्र रहेको कमी कमजोरी हामीसँग थियो, हामी स्वीकार्छौँ कि, तर अब हामी सुध्र्यौँ भनेका छौँ, हामीले अब मुलुक सुधार्छौँ भनेको छौँ, हामी बदल्यौँ, अब मुलुक बदल्नुपर्छ भनेर हाम्रो सभापति गगन थापाले भन्दै आउनुभएको छ होइन, हाम्रो स्टेटमेन्ट नै त्यो हो। त्यस कारण अब हामी बदल्यौँ र मुलुकलाई बदल्छौँ भन्ने मान्छेसँग अब नयाँ र पुरानो कुरै सानो रहेन, एउटा कुरा। दोस्रो कुरो, जहाँसम्म तपाईँले दुईजना उम्मेदवारसँग मलाई जुन तुलनात्मक रूपमा कुरो गर्नुभएको छ, मेरो अब उहाँसँग तुलना हुँदैन भन्छु म चाहिँ कि। एकजना चाहिँ मन्त्री, मुख्यमन्त्री सबै पद पाएर बस्नु भएको छ, नौ नौ चोटि मौका पाउनु भएको छ।
उहाँले कति काम गर्न सक्नुभयो सक्नु भएन, जनताको अगाडि छर्लङ्गै छ। त्यसो अब मूल्याङ्कन गर्ने बेला हो जस्तो लाग्छ होइन। एउटा कुरा मैले योभन्दा धेरै भन्नु हुँदैन जस्तो लाग्छ, आवश्यक छैन जस्तो लाग्छ। अब एकजना नयाँ साथी हुनुहुन्छ, उहाँले सामाजिक रूपान्तरणलाई के गर्नुभयो त? गाउँ गाउँमा बसी लमजुङ बसेर के रूपरेखा कोर्नुभयो? कोर्ने मात्रै होइन, सपना बाँड्नु ठुलो कुरो होइन कि, आइडिया बाँड्नु ठुलो कुरो। आइडिया त हरेक मान्छेसँग दिनदिनै आइरहेको छ कि, तर त्यो आफूसँग भएको आइडिया कति इम्प्लिमेन्टेसन भयो, कति कार्यान्वयनमा गएको छ भन्ने अर्को सवाल हो कि। म त गाउँमा बसेर केही कुनै पदमा नहुँदा पनि काम गरेको मान्छे हो होइन। हामीले रेडियो सञ्चालन गरेन कि, सिप विकास प्रतिष्ठान पो बनाएनौँ कि होइन, गाउँमा आफ्नै गाउँमा पो गरेन कि, जिल्लामा मैले त आफ्नो सक्ने कुरो मैले गच्छे, मेरो गच्छेले भ्याएअनुसार, मेरो क्षमताले भ्याएअनुसार म कहीँ पनि फाल्टु बसेको छैन हो। म हरेक ठाउँमा हरेक सामाजिक क्रियाकलापमा म संलग्न छु। अहिले पनि मेरो गाउँमा छुवाछुतको भेदभाव छैन, धेरै मिनिमाइज भइसकेको छ। त्यति हिम्मत गरौँ न कुनै पनि पार्टीको नेताहरूले होइन। ल गाउँघरमा ल मनाउँछ मदिराको विरुद्धमा, ल मेरो गाउँमा चाहिँ 5 वर्ष बिहान 5 बजीदेखि बेलुका 5 बजीसम्म चाहिँ रक्सी खानु पाउँदैन, दिउँसो सबै काम गर्नु जानुपर्छ भनेर हामीले अभियान चलायौँ। जुवा तास खेल्न पाउँदैन, उही चाडपर्व कहिले कहिले बाहेक होइन। त्यो त हामीले गाउँमा सुरु गरेका छौँ नि त। अब अहिले तपाईँ गाउँघरमै रहेको स्थानीय रिसोर्सलाई प्रयोग गरेर प्रयोग गर्न सकिन्छ भने हामीले तितेबाट तेल निकालेर हामीले विदेश निर्यात गरिरहेका छौँ। अब जडीबुटीको हामी उत्पादन गरिरहेका छौँ, हामी नर्सरी गर्छौँ, उत्पादन गर्छौँ, त्यति बेला प्रशोधन गर्छौँ, खेती गर्छौँ होइन, अर्ग्यानिक खेती गरिरहेका छौँ। हामी त मुलुक बदल्न चाहन्छौँ, समाज बदल्न चाहन्छौँ। त्यो चिज मैले सिकेको कुरो म लमजुङमा प्रयोग गर्न चाहन्छु, मुलुकभरि प्रयोग गर्न चाहन्छु भन्ने मेरो कुरा हो। उहाँले कति प्रयोग गरेर आउनु भएको छ, अब तुलना गर्ने बेला होला। उहाँले मैले भन्दा राम्रो गर्नुभएको रहेछ भने दिनुहोस् न, के फरक पर्छ। उहाँ मन्त्री हुनुभएको छ दाई, पिएस दाई मेरो आफ्नो आदरणीय दाई हुनुहुन्छ, उहाँलाई पनि राम्रो, एकदम राम्रो गर्नुहुन्छ, राम्रो गर्नुभएको छ भने त गर्नुहोस्। तर मेरो कुरो चाहिँ आफू बदलिन नसक्ने मान्छेहरू, आफ्नो गाउँठाउँलाई बदल्न नसक्ने मान्छेहरूले मुलुक बदल्छ भन्ने मलाई विश्वास लाग्दैन, बुझ्नु नि। त्यसो म त के भन्दा बदलाउने र नबदल्नेको बिचको लडाइँ हो भन्छु कि म, बदलिन चाहने र नचाहनेको बिचको लडाइँ हो भन्छु म होइन। म यथास्थितिवादीमा रहने साथीहरू र परिवर्तन चाहने साथीहरूको बिचमा एउटा लडाइँ हो भन्छु कि। एक थरी नारा मात्र परिवर्तन कुरो गरेर हुन्छ, बदलेर देखाउनुहोस् न। मलाई एउटा मात्रै उदाहरण दिनुहोस् त, लमजुङ बसेर उहाँले के गर्नुभएको छ ल होइन। अहिले जो साथीहरू हुनुहुन्छ धर्म केसीजी, म सम्मान गर्छु उहाँको विद्वतालाई म सम्मान गर्छु कि, त्यसमा कुनै मेरो विमति रहँदैन। उहाँले राम्रो पढ्नुभयो होला, अन्तर्राष्ट्रिय क्षेत्रमा गर्नुभयो होला, के के गर्नुभयो होला, कहाँ कहाँ बस्नुभयो होला होइन, मन्त्रालय बस्नुभयो होला, उहाँको कुरा हो। तर उहाँले गरेको कुरा साँच्चै नै समाज परिवर्तन गर्नको लागि उहाँको योगदान के छ, मेरो प्रश्न यहाँनिर हो कि।
मैले भन्नुभन्दा पनि जनताले भन्ने कुरा हो।
यस त्यति नै त्यो कुरा चाहिँ जनताले भन्नु पऱ्यो कि। त्यसो धर्म केसीले राम्रो गर्नुभएको छ अहिलेसम्म भन्नु भने उहाँलाई दिनुहोस्, होइन पिएस दाईले राम्रो गर्नुभएको छ उहाँलाई दिनुहोस्। तर गमप्रसाद के दाबी गर्छ भने म चाहिँ आजसम्म ठुलो पदमा गएर मैले काम गरेको छु पनि भन्दिनँ, म राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ठुलो विज्ञता प्राप्त छु, पिएचडी गरेको छु म भन्दिनँ, म त्यो भन्दिनँ। तर समाजलाई मैले नजिकबाट पढेको छु, समाजमा म रहेको विकृति विसङ्गति विरुद्ध म लडिरहेको छु र समाज परिवर्तन गर्न चाहन्छु र मुलुक परिवर्तन गर्न चाहन्छु भन्ने मेरो मूल एजेन्डा हो।
साँच्चै तपाईँ चाहिँ जनतामाझ 3 गतेबाट जाँदै हुनुहुन्छ, 3-4 गतेबाट जाँदै हुनुहुन्छ भोट माग्न, के हो त तपाईँको एजेन्डा?
म चाहिँ नगर्ने कुरो बोल्दिनँ, गर्न सक्ने कुरो मात्र बोल्ने हो। एउटा कुरा, म समाजवादी कार्यकर्ता हो। म के भन्छु भने म यो समाजको उत्पादक हो, उत्पादन हो। म यो समाजले बनाएको स्कुलमा पढेको मान्छे हो। म यो समाजले बनाएको बाटोमा हिँडेको मान्छे म, यो समाजले बनाएको खेतबारीको अन्न खाएको मान्छे म, यो वन जङ्गल डुलेको मान्छे म होइन। त्यसो भएर म यो समाजको अङ्ग हुँ। त्यसो मैले यो समाज परिवर्तनलाई मेरो पनि योगदान हुनुपर्छ भन्ने मान्यता राख्छु होइन। म धेरै देशभक्ति गफ गर्न जान्दिनँ म, तर म खेत बाँझो राख्नु हुँदैन भन्ने पछिको कुनैको मान्छेको अन्न चाहिँ पेट चाहिँ भोको हुनु हुँदैन, खाली हुनु हुँदैन। कोही मान्छे यो लाउने लुगाबाट वञ्चित हुनु हुँदैन, कोही यो छानाबाट कोही वञ्चित हुनु हुँदैन भन्ने मान्छे हो। जनताको जीवन जीविकासँग जोडिनुपर्छ अब राजनीति भन्ने कुरा हो होइन। ठुल्ठुलो गफ गरेर के हुन्छ?
त्यही त, अब तपाईँ जनताको जीवनसँग राजनीति जोड्नुपर्छ भन्ने जुन तपाईँको मूल्य र मान्यता छ, तपाईँले त्यो मूल्य र मान्यता प्रयोगमा चाहिँ कसरी ल्याउनुहुन्छ? मैले त्यो सोधिरहेको छु।
यसो हो, अब एउटा कुरा त मेरो आफ्नो अहिलेसम्मको होइन, मेरो अध्ययन अनुसन्धान अनुभवले के भन्छ भने नेपाल गरिब छैन, लमजुङ गरिब हुँदै होइन। लमजुङको प्राकृतिक सम्पदा हेर्नुहोस्, सांस्कृतिक सम्पदा हेर्नुहोस् होइन, जातीय सन्तुलन हेर्नुहोस्, जातीय एक अर्काले सम्मान गर्ने पद्धति हेर्नुहोस्। हामी एक आपसमा जुन चाडपर्व, धर्महरू, भाषाहरू सबै एक आपसमा एकदम मिश्रित छौँ कि होइन, र एक आपसले सम्मान गर्छन् होइन। यो यति राम्रो सम्पत्तिलाई हामीले प्रयोग गर्न जानेको छैनौँ भन्ने मेरो पहिलो निचोड हो एक। दोस्रो कुरा, पब्लिकले उठाउने कुरो के हो र होइन, म यो गर्छु ऊ गर्छु होइन, पब्लिक धेरै कुरोबाट अजित भएको छ, धेरै समस्या छन् हामीसँग। ती समस्या चाहिँ तपाईँ हामीबाटै छलफल गरेर निकाल्न सक्छौँ कि, छलफल गरेर त्यसलाई निष्कर्षमा निक्लेर त्यसलाई चाहिँ फेरि सदनमा उठाउने र सदनबाट त्यसलाई चाहिँ फेरि ऐन कानुनको रूपमा पारित गरेर फेरि कानुनको रूपमा ल्याउनुपर्छ भन्ने मेरो मूल कुरा हो होइन। हामी ती कुराहरू गर्यो कि गरेन भन्ने प्रश्न हो नि त। मेरो सवाल चाहिँ अहिलेसम्म इलेक्टेड भएर जो जो मान्य जानुभयो, के उहाँले फेरि फर्केर आएर जनता बिचमा बसेर छलफल गरे, यहाँको समस्याबारे छलफल गरे कुनै दिन? यहाँको जनताले पाएको किसानको बारे छलफल गरे, विद्यार्थीको बारे छलफल गरे, शिक्षकको बारे छलफल गरे, स्वास्थ्यकर्मीको बारे छलफल गरे, कुनै उद्योग व्यवसायको बारे छलफल गरे? गरे त व्यापार व्यवसायसँग छलफल, हजुर, सञ्चारकर्मीसँग छलफल गरे।
कुनै सम्भावनाको विषयमा कुरा भएन।
अनि छलफल गरेर यो निचोड निस्क्यो भन्ने सदनमा कुनै दिन बोलेको तपाईँले सुन्नु भएको छ? सुन्नु त भएको छैन नि त। अनि त्यो कुराहरूलाई प्रतिनिधित्व गर्ने पात्र त कोही त चाहियो नि त। गरेको भए त मलाई म आवश्यक थिइनँ कि, त्यो गर्न सक्दैन अरूले। अब त्यसो भएर मेरो जरुरत छ भन्ने मेरो ठम्याइ हो।
भनेपछि लमजुङको विकासका लागि के के कुरामा हामी पछि परेका छौँ, के के नीति नियम बनाउनुपर्छ र कसरी त्यो कार्यान्वयन गर्यो भने लमजुङवासीलाई धनी बनाउन सकिन्छ, जुन हामी न अमेरिका जानुपर्छ, न बेलायत जानुपर्छ, न कुनै अन्य देश जानुपर्छ, कहीँ जान जरुरी छैन।
यस।
सम्पूर्ण कुरा यहीँ छ। खालि हामीले हाम्रा नेपालका कानुन, हाम्रा नेपालका नीति नियम र चाहिँ जनतासँग प्रत्यक्ष चाहिँ छलफल नगरेका कारणले नै हामी विदेशिनु परेको हो।
यस।
हाम्रो के अरे चाहिँ लमजुङका जनता विदेशिन परेको हो। लमजुङमा प्रशस्त चाहिँ हामीसँग योजनाहरू बनाउन सक्ने ठाउँ छन्, अवस्था छन्, उद्योग सञ्चालन गर्ने परिस्थिति छ र पनि हामीले यहाँभन्दा अगाडि प्रतिनिधित्व गर्ने चाहिँ राजनीतिक के अरे नेताहरूले गर्नु भएन। यो एजेन्डा चाहिँ मेरो हो भन्न खोज्नुभयो।
हो, अझ दुईवटा कुरो म तपाईँलाई थोरै मात्रै जोड्न चाहन्छु यसमा। तपाईँले हेर्नुभयो भने एउटा कुरो, स्पेन यस्तो मुलुक हो, स्पेनमा उनको जनसङ्ख्या 4.5 लाख छ, 4.5 करोड छ। तर त्यहाँ टुरिज्महरू चाहिँ, टुरिस्टहरू वार्षिक 5 करोडले यात्रा गर्छन् त्यहाँ। हो, किसानले उत्पादन अङ्गुर गर्छ, अङ्गुरको खेती गर्छ, तर त्यहाँ फ्याक्ट्रीले त्यो प्रशोधन गर्छ र विदेश निर्यात गर्छ वाइनहरू। त्यहाँ मूल आय स्रोत दुईवटा हो कि। तर स्पेन राम्रो मुलुक मध्येमा गनिन्छ नि त, होइन? एउटा कुरा के हाम्रो किसानले उत्पादन गरेको चिज गभर्मेन्टले किनिदिएको छ, फ्याक्ट्रीले किनेको छ रिसोर्सको रूपमा? फ्याक्ट्री र त्यो किसानको बिचमा सम्बन्ध के छ अहिलेसम्म? छ, गर्न सकेका छैन।
जुन सोच आज गम प्रसाद गुरुङले लमजुङे जनता बिचमा गएर म यो एजेन्डा हो है मेरो भन्ने कुरा लिएर अगाडि बढ्दै गर्दा सदनमा तपाईँ एक्लै हुनुभयो भने के हुन्छ?
एक्लै त हुनै हुँदैन, होइन? म आज एउटा एजेन्डा तपाईँलाई अघि छुट्याएको छ, म प्लस गर्छु। जस्तो भारतमा मैले उदाहरण दिँदै थिएँ कि भारतको समृद्धि, चाइनाको समृद्धि, छिमेकी दुईवटा मुलुक समृद्धिशाली भइसक्यो अहिले, निकै अगाडि गइसक्यो कि। त्यहाँ चाहिँ त्यहाँको गैर आवासीय नागरिकले लाई आमन्त्रण गरियो, उहाँहरूसँग भएको पैसा, ज्ञान, सिप, अनुभवलाई भित्र्याइयो, त्यसपछि मात्रै तिनीहरूको फड्क मारेछ।
अहिले नेपालको गैर आवासीय नेपालीहरूसँग अनन्त सिप छन्, अनन्त ज्ञान छ, अनन्त अनुभव छ। त्यसले नेपाल ल्याउनको लागि के काम गरेको छ सरकारले? अहिलेको सरकारले गरेको छ? सदनमा आवाज उठाएको छ? के नीति बनाउनु भएको छ उहाँले? अहिलेको सरकारमा त न उद्योग गर्ने, उद्योग व्यवसायलाई राम्रो गर्ने खालको नीति मैत्री, उद्योग मैत्री छ, न व्यापार मैत्री छ, न एनआरएनलाई नेपालमा ल्याएर काम गर्ने मैत्रीपूर्ण छ, न शैक्षिक क्षेत्रमा कुनै पनि क्षेत्रमा, कृषि क्षेत्रमा फड्को मार्ने कुनै खालको राम्रो खालको नीति बन्नै सकेका छैन। त्यो नीति निर्माण गर्ने हो नि त माननीय भनेको त हुलाकीको काम हो नि त, खोइ कहाँ गर्न सकेका छ भने क्या। त्यसो भएर मेरो कुरा चाहिँ यी कुराहरूलाई पुरा गर्नलाई होइन, त्यो सदनमा आवाज बुलन्द गर्नलाई र त्यो कार्यान्वयन गर्नलाई, फेरि नीति बनाउनु मात्रै ठुलो कुरो होइन कि त्यसलाई कार्यान्वयन गर्नुपर्छ, दबाब दिनुपर्छ होइन। त्यो दबाब दिने खालको काम कसले गरेछ त? त्यो प्रतिनिधि पात्र खोज्नु पऱ्यो नि त। नगरेको हुनाले मेरो उपस्थिति चाहिँ अनिवार्य हो भन्ने खोजेको हो कि। र नेपाली कङ्ग्रेस त्यो कुरोमा बुलन्द आवाज उठाउँछ र नेपालको रूपान्तरण गर्न चाहन्छ
यदि नेपाली काङ्ग्रेसको सरकार बन्यो भने यी गम प्रसाद गुरुङले उठाएका एजेन्डा सब नीतिगत व्यवस्था भएर कार्यान्वयन हुनेछन्।
भन्यो भने हुनेछन्। र साथसाथै गम प्रसाद गुरुङ यो पनि भन्छ, गम प्रसाद गुरुङ कुनै पनि माननीय भयो भने नि, म प्रतिनिधि सभाको सदस्य भएँ भने म कहीँ पनि औपचारिक कार्यक्रममा प्रमुख अतिथि हुन्न। माननीय भनेर त कैँची काट्दै उद्घाटन गर्दै हिँड्ने होइन नि त, प्रतिनिधि होइन नि त। उसले त जनताको आवाजलाई, समस्यालाई बुझ्दै जाने पो पात्र हो त, हुलाकी पो हो त होइन। त्यस कारण म प्रमुख अतिथि बन्दिनँ।
अरू के के छन्?
यसले एउटा कुरा होइन, एक। दोस्रो, म सार्वजनिक बसमा यात्रा गर्छु लोगोसहित, किन मैले बिगार गरेको छैन, म किन डराउने पब्लिकसँग? त्यो बसमा त, सार्वजनिक गाडीमा त बाघ भालु त चढ्दैन नि, मान्छे चढ्ने हो नि, जनतै चढ्ने हो नि, भने म किन चढ्न सक्दिनँ? म अहिले चढिरहेको छु भने म चढ्न सक्छु, मसँग त्यो हिम्मत छ। म के अरे प्रमुख अतिथि हुन्न।
अरू
र म अर्को कुरो चाहिँ सबैको साझा बन्छु। म काङ्ग्रेसको पनि मान्य बन्छु, एमालेको पनि मान्य बन्छु, माओवादी पनि मान्य बन्छु, राप्रपा पनि बन्छु, होइन रासोपा पनि म मान्य बन्छु, सबैको साझा बन्छु।
राष्ट्रपति
मैले यो किन भन्नु खोजेँ भने माननीय भइसकेपछि त सरकारले सेवा सुविधा दिन्छ नि त, त्यो सेवा सुविधा लिएपछि त सबैको साझो होइन र भने सबै कुरो सुन्नु पर्दैन।
तुमबाट हुन्छ।
हुन्छ, मलाई कुनै लेनदेन छैन कि, मलाई एक सौको कमाउनु पनि छैन, लेनदेन पनि छैन। मलाई सेवा सुविधा दिन्छ, त्यसले मलाई खानु पुग्छ, लाउनु पुग्छ होइन भने मैले अरूतिर जाने। एक। दोस्रो कुरो, म यो चुनाव लड्दै गर्दाखेरि मेरो कुरो ठुलो घरानीय घरानको कुनै पनि व्यापारिक संस्थाबाट म चन्दा लिन्न। मेरो आफ्नो शुभेच्छाले जति दिनुहुन्छ दिनुहुन्छ, देश विदेशबाट आएको आफ्नो दाजुभाइबाट जति आउँछ म लिन्छु, निशर्त चन्दा लिन्छु होइन। तर मलाई कुनै शर्तसहितको कुनै घरानीय कम्पनी, ठुल्ठुलो कम्पनीबाट आएको कुनै पनि चन्दा मलाई स्वीकार्य छैन,
व्यवसायहरूले दिएको कुनै स्वार्थ राखेर दिएको चाहिँ सहयोग मलाई स्वीकार्य छैन।
मलाई स्वीकार्य छैन। किनभने म चुनाव लडिसकेपछि मैले तिनको फाइल बोकेर हिँड्नुपर्छ नि त। म किन हिँड्ने त्यो काम? म जनताको फाइल लिएर हिँड्छु नि। सच्चो जनताको कार्यकर्ता बन्ने हो कि म त। मैले भने मलाई के लिनु दिनु छैन कि, जे गर्नु छ अब एकचोटि मौका पाउने हो, एकचोटि लिने हो, त्यो चाहिँ राम्रोसँग गर्ने हो,
सायद मलाई लाग्छ गम प्रसाद गुरुङ यो पटक जितेपछि अर्को पटक माननीयको आशा गर्दैन।
गर्दैन।
फेरि भन्नुहोस् त,
मेरो कुरो प्रश्न कुरो के भने म समाजवादी कार्यकर्ता हुँ, मैले लिन मात्रै खोज्नुहुन्न, दिनु पनि जान्नुपर्दछ कि। मैले अहिले सबै मतदाताहरूले दिएर मैले लिने हो नि त, मेरो सबै साथीभाइहरू सबै खटेर, कार्यकर्ता खटेर मैले पाउने हो नि त। भने मैले लिइराख्दाखेरि मैले दिनुपर्छ भने बिर्सनुहुन्छ? त्यसो होइन भने त म समाजवादी भएन कि। त्यसकारण मैले के कमिटमेन्ट गर्छु भने तपाईँको टेलिभिजन मार्फत मैले चाहिँ एकचोटि मौका पाउने हो, मैले एकचोटि गर्ने हो, त्यो चाहिँ राम्रोसँग गर्छु, पटक पटक म चाहिँ त्यो लोभ चाहिँ गर्दिनँ।
सरकार फागुन 21 मा निर्वाचन हुन्छ भनेर आफ्ना विभिन्न कार्यक्रम अगाडि बढाइरहेको अवस्थामा राजनीतिक दलका नेताहरूलाई पनि निश्चित समय दिएर 4 गतेबाट मात्रै प्रचार प्रसारमा हिँड्न भनेको छ। तपाईँहरू अहिले के गर्दै हुनुहुन्छ?
अहिले म विशेष गरेर आफ्नो कार्यकर्ता पार्टीको कार्यक्रमहरूमा पार्टीको कार्यकर्तासँग भेटघाटमा छु, हैन। उहाँहरूको के छ समस्या, हैन, गाउँघरको समस्या के छ, उहाँको व्यक्तिगत समस्या के छ, उहाँको आफ्नो वडाको समस्या के छ भनेर हामी परामर्श गर्दैछौँ। र यो निर्वाचनलाई, आगामी निर्वाचनलाई कसरी सफल बनाउने भन्ने कुरोमा उहाँले के कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ, म के गर्न सक्छु भन्ने कुरोमा हामी छलफल गर्दैछौँ।
जाँदै गर्दा, हिँड्दै गर्दा, समाचार सुन्दै गर्दा एकजना राजसभाका नेता, लमजुङका उम्मेदवारले कङ्ग्रेस र नेकपा एमालेको त धरोटी नै जफत हुन्छ यसपालि भनेर बोल्नु भएको छ, मैले सुनेको छु। तपाईँ सुन्नु भएको छ कि छैन? के भन्नु छ यो प्रति?
यसो म अर्काको कमेन्ट गरेर समय खेर फाल्न चाहन्न। हरेक काम सृजनात्मक र रचनात्मक हुनुपर्छ कि त्यसमा प्रतिस्पर्धा गर्ने हो, हैन, काममा प्रतिस्पर्धा गर्ने हो कि। म चाहिँ गाली गलौज र भाषणमा चाहिँ प्रतिस्पर्धा नगरौँ भन्छु, हैन। त्यसो भएर के भने मलाई फलाना जफत न, यो किन सस्तो लोकप्रियता कुरो गरिराख्ने भन्ने कि यो अनावश्यक कुरा हो। यस्तो कुरो गरेर हामी समय खेर फाल्नुहुन्न। मेरो यति मात्रै भनाइ हो,
कुनै टिप्पणी छैन,
छैन,
यो अनावश्यक हल्ला हो।
अनावश्यक हल्ला हो। हामी जित्ने मान्छेले यस्तो कुरो सोचिराख्नुहुन्न क्या,
के छ तपाईँको हाम्रो टेलिभिजन मार्फत तपाईँले जनता माझमा लैजानु पर्ने खास खास कुराहरू केही बाँकी छन् भने प्लिज।
हैन। म विशेष गरेर लमजुङे मतदाताहरूलाई अनुरोध गर्न चाहन्छु, सम्पूर्ण दर्शक जसले यो टेलिभिजन हेरिरहनु भएको छ, स्वदेश तथा विदेशमा रहनु भएको छ, तपाईँले मलाई एकचोटि मौका दिनुहोस्, म तपाईँलाई गरेर देखाउँछु। म अहिलेसम्म जुन रूपमा सामाजिक परिवर्तनलाई जुन यात्रामा छु त्यो निरन्तर बगिरहनेछ र तपाईँले दिएको विश्वास म गरेर देखाउनेछु र म तपाईँलाई कहिले पनि शिर झुक्न दिने छैन। विशेष गरेर तपाईँले आफ्नो घर परिवारलाई पनि सम्झाइदिनुहोस्, बुझाइदिनुहोस्। नपत्याइ मैले गरेको कुराहरू तपाईँ गएर हेर्न सक्नुहुन्छ। म गलत रहेछु भने हैन तपाईँले के सजाय दिनुहुन्छ दिनुहोस्, तर बोलेको भरमा मात्रै के पनि परिवर्तन हुनेवाला छैन, हैन। हजारवटा कविता लेखेर त्यो फुल फुल्दैन क्या, फुल फुल्नलाई त फुलै रोप्नुपर्छ क्या, हैन। हजारवटा कविता लेखेर त्यो बसाउँछ र बसाउँदैन नि। त्यसो भए अब चाहिँ कुराको मात्रै होइन क्या, नाराको मात्रै होइन क्या, काम गर्नु पर्यो, हैन। त्यो काम नगरेको कुरोलाई चाहिँ गफ गरेर चाहिँ अब समय बिताउनु हुन्न जस्तो मलाई लाग्छ।
चुनावी समयमा हुने यी कार्यक्रममा चाहिँ सहभागी भइदिनु भयो, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पालिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद लक्ष्मीनारायण टेलिभिजन, यहाँलाई पनि धन्यवाद छ, यो मौका दिनुभयो, हैन। मैले आफ्नो अनुभवलाई सेयर गर्ने मौका दिनुभयो, त्यसलाई यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।